हाम्रो ज्ञानगुनका कुरामा हजुरहरूलाई स्वागत छ। हामीले यस च्यानलबाट लोकसेवा उपयोगी महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। केही समयदेखि भने हामीले यस च्यानलमा लोकसेवा उपयोगी सामग्रीहरू प्रस्तुत गर्न सकिरहेका थिएनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ। साथै आगामी 81 सालको शाखा अधिकृत परीक्षा तयारी सामग्रीहरू केन्द्रित गरेर हामीले यस च्यानलबाट आगामी दिनहरूमा प्रत्येक दिन लोकसेवा उपयोगी सामग्रीहरू प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। साथीहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। साथीहरू, आजको यस श्रृङ्खलामा हामीले समसामयिक विषयवस्तुहरूलाई समेट्ने प्रयास गरेका छौँ। साथीहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आज सुरु गरौँ आजको प्रश्नोत्तरबाट। 1 नम्बरमा रहेको छ, नेपालको इतिहासमा पहिलो पटक नेपाल सरकारको मुख्य सचिव बन्ने महिला को हुन्? यसको उत्तर रहेको छ लीलादेवी गर्तौला। उनी 2081 4 महिना 10 गते अर्थात् साउन 10 गते मुख्य सचिवको रूपमा नियुक्ति भएकी थिइन्। र 2 नम्बरमा रहेको छ, नेपाल सरकारसँग द्वैत सम्बन्ध कायम भएको 183औं राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ किरिबाटी। किरिबाटी नेपालसँग द्वैत सम्बन्ध कायम भएको अर्थात् कूटनीतिक सम्बन्ध कायम भएको 183औं राष्ट्र रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11मा। प्रत्येक वर्ष यो चाहिँ जुलाई 11 को दिन विश्व जनसङ्ख्या दिवस मनाइन्छ। त्यस्तै गरी 4 नम्बरमा रहेको छ, केपी शर्मा ओली कहिले चौथो पटक नेपालको 44औं प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिबाट नियुक्त भएका थिए, प्रधानमन्त्रीको रूपमा नियुक्त भएका थिए। केपी शर्मा ओली कहिले चौथो पटक अर्थात् नेपालको चाहिँ 44औं प्रधानमन्त्रीको रूपमा नियुक्त भएका थिए? यसको सही उत्तर भने रहेको छ असार 28 2081 र शपथ ग्रहण भने उनले असार 31 गते 2081 असार 31 गते लिएका थिए। त्यस्तै गरी 5 नम्बरमा रहेको छ, नेपाल सरकारले कहिले हुल्मु जातिलाई जनजातिमा सूचीकृत गर्यो? यसको सही उत्तर रहेको छ 2081 असार 27 गते रहेको छ। त्यस्तै गरी 6 नम्बरमा रहेको छ, युरोकप 2024 को उपाधि कुन राष्ट्रले जित्यो? यसको सही उत्तर रहेको छ स्पेन र उपविजेता चाहिँ इङ्ल्यान्ड भएको थियो। त्यस्तै गरी सेमी फाइनलमा पुग्ने टिमहरू चाहिँ फ्रान्स, इङ्ल्यान्ड, स्पेन र नेदरल्यान्ड्स रहेको थियो। त्यस्तै गरी 7 नम्बरमा रहेको छ, कोपा अमेरिका 2024 को उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ अर्जेन्टिनाले जितेको छ। यो 16औं पटक अर्जेन्टिनाले जितेको छ र सबैभन्दा बढी कोपा अमेरिका जित्ने राष्ट्र पनि अमेरिका, कोपा अमेरिका जित्ने राष्ट्र पनि अर्जेन्टिना बनेको छ, जसले चाहिँ 16 पटक जितेको छ र दोस्रो स्थानमा रहेको उरुग्वेले 15 पटक जितेको छ। त्यस्तै गरी उपविजेता कोलम्बिया रहेको छ। कोपा अमेरिका 2024 को उपविजेता कोलम्बिया रहेको छ भने विजेता अर्जेन्टिना र सेमिफाइनलमा पुग्ने टिमहरूमा क्यानाडा, उरुग्वे, कोलम्बिया र अर्जेन्टिना रहेको छ। त्यसमध्ये अर्जेन्टिना प्रथम भयो अर्थात् उपाधि जित्यो भने दोस्रोमा कोलम्बिया र उपविजेता बन्न पुग्यो कोलम्बिया भने थर्ड पोजिसनमा भने उरुग्वे रहेको थियो। त्यस्तै गरी 8 नम्बरमा रहेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालमा निरपेक्ष गरिबी कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 20.27% रहेको छ। 20.27% गरिबी निरपेक्ष गरिबी रहेको छ आर्थिक सर्वेक्षण 2080-81 अनुसार। त्यस्तै गरी 9 नम्बरमा रहेको छ, उत्तम शान्ति पुरस्कार, उत्तम पुरस्कार भन्छ उत्तम शान्ति पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ रोशन शेरचनको निबन्ध गल्ली संसार उत्तम शान्ति पुरस्कार 2080 चाहिँ रोशन शेरचनको निबन्ध सङ्ग्रह गल्ली संसारलाई उत्तम शान्ति पुरस्कार 2080 प्रदान गरियो। त्यस्तै गरी मिस वर्ल्ड 2024 को उपाधि कसले जितिन्? यसको सही उत्तर रहेको छ क्रिस्टिना पेजकोभा, चेक गणतन्त्रकी रहेकी छिन् र उनले 71औं मिस वर्ल्ड बन्न सफल भएकी थिइन् उनी। साथीहरू, आज हामीले मिसन अफिसर 2024 अन्तर्गतका 10वटा प्रश्न उत्तर समावेश गरेर प्रत्येक दिन हामी 10वटा प्रश्न उत्तर लिएर उपस्थित हुनेछौँ। साथीहरू, यसले गर्दा चाहिँ तपाईहरूको अफिसर तयारीको लागि महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने आशा लिएका छौँ। साथै अन्य तयारीका लागि समेत महत्त्वपूर्ण हुन्छ। अन्य सङ्घ संस्था, खरिदार सुब्बा लगायत परीक्षाको लागि समेत उपयोगी हुन्छ। साथीहरू, त्यसैले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु भने नबिर्सिनुहोला। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।